र यो क्षेत्र हामीले राजदलसँग अघि भने बमोजिमले चाहिँ फिर्ता लिएका हौँ र यसको क्षेत्रफल लगभग 30 रोपनीको छ। र अहिले हाम्रो यहाँ चाहिँ यो उसको पलिस्वा अर्थात् कमलको फुल फुलाउनुको निमित्त हामीले यहाँ चाहिँ यहाँको वाटर टेबल चाहिँ 1.2 मिटरको डेप्थमा छ। तसर्थ हाम्रो कम्प्लिसन हुँदाखेरि यसको चाहिँ फाइनल यसको डेप्थ चाहिँ 1.2 मिटर भन्दा 1.5 मिटरको चाहिँ डेप्थमा चाहिँ हुने गरिकन हामीले यसको चाहिँ काम गर्न थालेका छौँ।
1.5।
तर अहिले जति पनि यो माटोहरू झिकिरहेको छ यो चाहिँ अनसुटेबल मेटेरियल भन्छ, यो चाहिँ पोखरीको निमित्त काम नलाग्ने माटो। तसर्थ यो झिकिसकेपछि हामी यहाँ चाहिँ अघि हाम्रो प्रदीपजीले भने जस्तै यसको ट्रिटमेन्ट हामी राम्रोसँग गर्छौँ र यहाँ चाहिँ कतिमा पनि 1.5 मिटर पानी बस्ने गरिकन यसमा चाहिँ हामीले व्यवस्थापन गर्छौँ र त्यसपछि यहाँ चाहिँ कमलको फुल फुल्छ। र यहाँ मलाई जहाँसम्म लाग्छ अहिले नै को को कराउन आइरहेछ। अब यस्तो किसिमको चराचुरुङ्गी मतलब चाहिँ झन् बढी हुन आउँछ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो कमलको फुल फुलाउने पोखरी हो। मलाई जहाँसम्म लाग्छ अर्को 1.5-2 वर्षमा कमलको फुल फुल्छ होला यहाँ, है सर?
2 वर्ष
छिटो फुलाउनुपर्छ है सर। ल मैले यति कुरा राखेँ। अब हाम्रो प्राविधिक
सर, यो ओभरफ्लो भएपछि यो पानीलाई सप्लाई पनि गर्न मिल्छ कि?
यसमा यस्तो छ, गुड क्वेसन। हामीले अब यहाँ चाहिँ के गरेका छौँ भने यसमा राजकुलो ल्याएर हामी जोड्छौँ। राजकुलोको इतिहास भनेको यो चाहिँ सम्पदा हो, यो लिच्छवी कालदेखिको बनेको, तर चक्रपथ बन्दाखेरि राजकुलो खत्तम भयो। तसर्थ यो चाहिँ 14.2 किलोमिटर टिका भैरव छ। त्यहाँबाट चाहिँ ग्राभिटी फ्लो भएर चाहिँ पम्पले तान्नु पर्दैन, अटोमेटिकली पानी चाहिँ यता आइपुग्छ। किनभने हाम्रो ललितपुरको भूगोल भनेको चाहिँ दक्षिण अग्लो उत्तर होचो, तसर्थ यो चाहिँ टिका भैरवबाट निकै उत्तरमा परेको हुनाले यहाँसम्म पानी आउनको निमित्त कुनै पनि किसिमको मेसिन लगाउनु पर्दैन, आफै आइपुग्छ। र यहाँ पानी भरेपछि हाम्रो नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ अब देखा जाएगा होइन, पहिले यो सफल गरौँ, त्यसपछि हामीले चाहिँ सम्भावना भएसम्म अहिले तपाईँले सोध्ने गरेको प्रश्नको जवाफको सन्दर्भमा चाहिँ यो भरेपछि यसको चाहिँ पानी हामी कतै पठाउँदैनौँ, यो चाहिँ आफै सिपेज भएर मङ्ग हिटी, तङ्ग हिटी, सौग हिटी र यहाँ लगनखेलको हिटीमा ढुङ्गे धारामा पानी झरोस्।
पहिले यो सफल गरौँ,
हाम्रो विज्ञ सरहरूको भनाइ पनि पानी झर्छ भन्ने नै छ।
अदालतमा हामीले ठुलो एउटा चाहिँ सहयोग कहाँबाट भयो भने यसको धार्मिक पक्ष चाहिँ हामीले त्यो केसमा हामीले जोड्यौँ। त्यो धार्मिक पक्ष कस्तो रहेछ भने मच्छिन्द्रनाथको भन्दा पनि तपाईँको मेनाथको जात्रा जोड्यो। मेनाथको जात्राको जुन अघि माछा उहाँले राख्ने कुरा गर्नुभएको छ, त्यो माछा राख्ने जुन माछा चाहिँ नराखिकन यो जात्रा पूर्ण नै नहुने। हामीले एउटा सानो खाल्टोमा पनि माछा राखेर चाहिँ हामीले चाहिँ त्यो पक्षलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्दै गयौँ।
पुरा गऱ्यौँ।
त्यसले गर्दाखेरि त्यो धार्मिक पक्षको एउटा प्रभावले पनि हामीले चाहिँ अदालतमा चाहिँ अलिकति हामीले चाहिँ सहज भयो भन्ने कुरा हामीलाई चाहिँ हामीले ठानेका छौँ। त्यसपछि तपाईँको वातावरण हिसाबमा भयो, अघि मेरो साथीले अलिक छुटाउनु भएको जस्तो लाग्छ। यो पोखरी तपाईँको टेक्निकलीको हिसाबले प्रयोग सरले पनि थाहा होला, यो हाम्रो ललितपुरको फोक्सो हो। यो यहाँबाट तपाईँको चाहिँ जुन हिसाबको चाहिँ पानी रसेर हरेक तपाईँको चाहिँ धारामा जाने भन्ने कुरा यो हामीले करिब करिब हामीले चाहिँ टेक्निकली प्रमाणित गरिसकेका छौँ। यसबाट तपाईँको गएर चाहिँ हरेक चाहिँ तपाईँको ढुङ्गे धारामा सिन्चित हुने। अब यो पानी भरिसकेपछि जहाँसम्म लाग्छ तलको ढुङ्गे धाराहरूलाई पानीको प्रब्लम हुनु होला। यसैको सँगै पनि एउटा तपाईँको ढुङ्गे धारा छ, यसो जानुभयो भने तपाईँले यसो फोटोग्राफी गर्नु असाध्यै तपाईँको नराम्रो पोजिसनमा छ। त्यो धारादेखि हरेक ठाउँमा चाहिँ पानी सिन्चित हुने चाहिँ तपाईँको चाहिँ सम्भावना पनि छ। 100% चाहिँ हुन्छ भने हामी चाहिँ फोक्क पनि गर्न सक्ने अवस्थामा छौँ अहिले। त्यो हिसाबमा चाहिँ यसलाई चाहिँ हामी सबै नेपालभरिका सारा चाहिँ मान्छेहरूको सहयोग साथ चाहिँ चाहियो भन्नेमा चाहिँ मैले फेरि एकपल्ट चाहिँ हजुरलाई चाहिँ राखेँ। यो किनभने लगनखेलवासी अब अहिले आएर मेरो बुवाको मात्र पनि रहेन, अरूको मात्र रहेन, मेरो साहबको मात्र पनि रहेन है। यो सारा नेपालीको, सारा लगनखेलवासी, सारा चाहिँ ललितपुरवासीको चाहिँ यो धरोहर हो यो।
खन्ने काम सुरु गरिरहेको छौँ। अहिले हामीलाई जति बटम लेभलमा जानुपर्ने हो त्यो लेभलको कन्ट्र्याक्ट भएर काम गरेर अब करिब करिब साउनसम्म यो सक्छ। र यो सँगै हेर्दै जाँदा यहाँ तपाईँहरूलाई पनि भयो होला, यो विद्युतको तारले नै अलिकति कस्तो कस्तो पोखरीको बिचमा परे जस्तो भयो होला। यसमा चाहिँ टेक्निकल्ली अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरूलाई हामीले अब यहाँ पछाडिबाट यो यसको बाउन्ड्रीबाट जुन अहिले हामी सप्तपातलमा भन्यो त्यसको बाउन्ड्रीमा जति हाम्रो वाकवे छ त्यसमैबाट अन्डरग्राउन्ड गर्न मिल्ने टेक्निकल्ली नेपालमा अहिले भनौँ न जति विद्युत प्राधिकरणले गरिरहेछ उसको अन्डरग्राउन्ड गर्न मिल्ने केबलहरू चाहिँ उता यो छेउबाट गर्ने गरी नै अगाडि बढिसकेको छ। र गर्न नसकिने टेक्निकल्ली अहिले भनौँ न फिजिबल नभएका प्रोजेक्टहरू जस्तो यो अहिले खियालाको तार छ एउटा, जस्तो 66 केबीको यो अन्डरग्राउन्ड गर्ने टेक्निकल्ली चाहिँ यहाँ फिजिबल नभएको र अहिले सर्टेन टाइम यो रहन्छ, तर यसको नि प्रक्रिया चाहिँ उहाँहरूले अगाडि बढाइसक्नु भएको छ। हामीलाई यहाँबाट जसरी भयो भने तपाईँहरूले व्यवस्थित गर्ने ठाउँ हामी दिन्छौँ अरू साइडबाट, तर चेन्ज गरिदिनु भन्ने हिसाबको भएर अहिले पोखरीको काम चाहिँ यो चाहिँ साइटमा अब अहिले हेर्दा चाहिँ यहाँ कस्तो भने यो बल्ल सिभिल इन्जिनियरिङ साइट देखिएको छ कि कन्स्ट्रक्सन साइट जस्तो, छेउबाट चाहिँ वाकवे सहित कतिपय ठाउँमा सेक्युरिटीको हिसाबले हामीले मान्छेलाई जान पनि दिएका छैनौँ। भनेपछि ओभरअल भनौँ न अहिलेसम्मको सिनारीमा चाहिँ कन्सिडर गर्नुपर्ने कुराहरूलाई कन्सिडर गरिरहेको छौँ र एज अ इम्प्लिमेन्टेसनको फेजमा भएको भएर थप भनौँ न अब स्थानीय जनतादेखि लिएर अब अरू सरोकार योसँग सरोकार राख्ने सबैको चाहिँ सुझाव अझै पनि यो टाइममा चाहिँ सुझाव आउनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ त्यही एक्सपेक्टेसनमा चाहिँ काम गरिरहेको छौँ। र अलिकति हामीले अब डिजिटल डिस्प्ले पनि एक दुईवटा भनेको डिजिटल नभए नि उसको डिस्प्ले चाहिँ हामीले दुई तिन ठाउँमा राखिदिन्छौँ र अलिकति सुझाव सङ्कलन गर्ने भनौँ न, कसैको सुझाव छ भने अब फिडब्याक लिने मेकानिजममा पनि हामी त्यो पनि एउटा चाहिँ अब लगत्तै सुरु गर्दैछौँ। त्यसको लागि
सर यो कहिलेसम्मको प्रोजेक्ट हो त, कति वर्ष लाग्छ सर?
अब प्रोजेक्ट चाहिँ बहुवर्षीय आयोजना हो। बहुवर्षीय आयोजनाको हकमा चाहिँ अहिले चाहिँ पहिलो चरणमा खन्ने काम सुरु भएको छ। अब हाम्रो टार्गेट चाहिँ 2 देखि 2.5 वर्षमा चाहिँ एज अ प्रोजेक्ट चाहिँ कम्प्लिट गर्ने टार्गेटमा छौँ।
मेरै कार्यकालमा सिधै
लागत अनुमान हाम्रो करिब करिब हेर्ने हो भने भ्याट पिएस कन्टिन्जेन्सी जब भनौँ इन्जिनियरिङ इस्टिमेट अनुसार गर्दा चाहिँ 23 करोडको लागत अनुमान छ अहिलेसम्मको। तर अहिले यो खन्ने काम जति खनिरहेको छ यो भनेको चाहिँ 40 लाख प्लस पिएस गरी 60 लाखमा चाहिँ काम भइरहेको छ अहिले खन्ने काम चाहिँ दुइटै पोखरीको।
खन्ने काम दुवै पोखरीको।
अनि अहिले हामीले 4-5 ठाउँको पिटबाट टेस्ट गर्नलाई चाहिँ 4 खाल्टा खनेर त्यहाँबाट माटो लगेर परीक्षणको लागि पठाइसक्यौँ। र यो माटोको लागि चाहिँ प्राय प्रिलिमिनरी इन्भेस्टिगेसन गर्दा चाहिँ हामीले अब भनौँ न यसको विज्ञ भक्तपुरबाट पनि ल्यायौँ हामीले, ल्याएर चाहिँ यो माटो कम्पेरिटिभली ठिक छैन भनिसकेपछि त्यो माटोलाई प्रयोगशालामा लग्यौँ र अब जुन माटो प्रयोग यसलाई चाहिने माटो हो जुन कालो माटो, त्यो कालो माटो ल्याएर अब हामीले चाहिँ प्रयोगशालामा पठाउँदैछौँ। आजै आउँदैछ त्यो माटो भक्तपुरबाट। त्यो आइसकेपछि त्यो दुईवटा फिचर्स भेरी गरेर हामीले चाहिँ अब चाहिँ त्यो माटो यहाँ सुइटेबल नभएको भने अहिले म एक हिसाबले प्रिलिमिनरी इन्भेस्टिगेसनले दियो भने ल्याब इन्भेस्टिगेसन भनौँ टेक्निकल्ली यो ठिक छैन भन्ने कन्फर्म गरेर हामीले फेरि नयाँ माटो भनौँ न त्यसलाई चाहिने कालो माटो, पानी के छ भने पानी रिटेन पनि गर्ने र अलिकति जाने पनि भने जमिन मुनि पनि जानु पऱ्यो र रिटेन्सन नै भइराख्नु पऱ्यो भन्ने हिसाबको प्रविधिको माटो ल्याएर र त्यहाँ हामीले अब सोलिङ डिफ्रेन्ट टेक्निक छ, डिजाइन ड्रइङ गरिसकेका छ, त्यो अनुसार चाहिँ हामीले रिटेन्सन गर्छौँ।